श्री स्वस्थानी व्रतकथा अथ चतुर्दशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बाल्यावस्थादेखि नै हजुरलाई भजिरहेको मैले आज पाएँ भन्दै श्री महादेवका हातमा चढाई उहाँलाई साष्टाङ्ग प्रणाम गरिन्। त्यसपछि पार्वती भन्दछिन्, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। त्यसैले यस व्रतको प्रचार प्रसार गराएमा सबैको उद्धार हुने थियो। पार्वतीका यस्ता वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमी धन्य रहेछौ। दिन दुखीका उप तिमीमा दयाको भाव उत्पन्न हुनु राम्रो हो। अब म उपाय बताउँछु, सुन। सर्वप्रथम अश्वत्थामालाई पहिले रसातलमा पठाऊ, त्यहाँ उनैले यो व्रत प्रकाश गरिदिन्छन्। यस्तो सुनि पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा आएर शिव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले सम्झनु भएको हो? आज्ञा भए तयार छु भनी बिन्ती गरे। यस्तो सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो गरिब छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ, जसबाट तिनीहरूको उद्धार होस्। यति भन्दै विष्णुले आफूलाई बताएको व्रतविधि अश्वत्थामालाई बताएर जाऊ भनी बिदा दिइन्। यस्तो आज्ञा पाएर अश्वत्थामा ऋषि खुसी हुँदै शिव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी पातालतर्फ जाँदा भए। अश्वत्थामा गएको केही दिनपछि पार्वती कत्तिकी चतुरी रहेछिन् बुझ्नु पर्यो भन्ने विचारले श्री महादेव कसैले नदेखिने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई नदेखी पार्वती यताउति खोजी गर्दै हिँड्न लागिन्। धेरै प्रयास गर्दा पनि महादेवलाई भेट्न नसकी पार्वती चित्त आकुल बनाउँदै विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी पुनः खोजी गर्दै जाँदा लुकिरहेका महादेवलाई फेला पारी बिन्ती गर्न लागिन्, हे ईश्वर, मलाई यसरी अत्याई किन लुक्न जानुभएको? म राम्री नभएर अथवा मलाई छाडी अन्यत्र जाने उद्देश्यले लुक्नु भएको हो कि? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि श्री महादेव केही नबोली यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब अर्कै रूप लिएर वनविहार गर्न जानु पर्यो भन्ने विचार गर्दै त्यहाँबाट अन्तर्धान भई श्लेष्मान्तक वनमा एक्लै गई किराँतीको भेष गरी शिकार गर्न लाग्नुभयो। श्री महादेवलाई फेरि नदेख्दा पार्वतीले मनमा साह्रै दुःख मानिन्। स्वामीले मलाई किन छल्नु भएको होला भनी मनमा सन्देह गर्दै पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा किराँतीको भेषले श्लेष्मान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन्। त्यसपछि पार्वती पनि महादेवलाई छल्ने उद्देश्यले चिटिक्क परेकी राम्री किराँतिनीको रूप लिएर नाना तरहका हाउभाउ कटाक्ष गर्दै श्लेष्मान्तक वनमा गई एउटा ठूलो रुखको छारीमा बसिरहन्। महादेव पनि वन विहार गर्दै त्यहाँ पुग्नुभयो र किराँतिनी रूपिणी पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यस संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यस वनका बीचमा किन आएर बस्यौ? यस्तो घोर जङ्गलमा बाघ र हात्ती जस्ता वन्यजन्तुको डर कति पनि नमानी निर्धक्कसँग किन बसेकी? के तिमीलाई डर पनि लाग्दैन? यसबारे सबै कुरा मलाई भन। यसरी किराँत रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँतिनी रूपिणी पार्वतीले श्री महादेव यिनै हुन् भन्ने चिनेर मनमनै प्रणाम गरिन्। त्यसबेला किराँत रूप महादेवले दायाँ हातमा त्रिशूल र बायाँ हातमा धनुष लिनुभएको थियो। उहाँले काँधमा बाण राख्ने ठोक्रो भिर्नुको साथै सर्पका गहना पनि धारण गर्नुभएको थियो। यस्ता डरलाग्दा महादेवलाई देखि पार्वती भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्ती जस्ता जनावरको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बस्दै आएकी छु। यसरी त्यहाँ ती दुई स्त्री पुरुषका बीचमा अनेक कुरा हुँदैमा साँझ परियो अनि किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। महादेवका यस्ता कुरा सुनि पार्वती भन्दछिन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो एक्लास वनका बीचमा कसरी एकै ठाउँ बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन, राम्री राम्री स्वास्नी मानिसहरू देखेपछि अरू केही सम्झँदैनन्, तसर्थ एक्लै बास बसौँ भन्ने कुरा नगर। किराँतिनी रूपिणी पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले, हे सुन्दरी, त्यस कुरामा तिमी सन्देह नगर भन्नुभयो। त्यसपछि ती दुवै स्त्री पुरुष त्यसै रुखमुनि बास बसे। यस्ता तरहले ती दुवै स्त्री पुरुष त्यहाँ बस्दा बस्दा केही दिन बितेपछि पार्वतीका मनमा यस्ता तरहले कसरी निर्वाह होला, यी भोलेनाथ त यसै गरी पनि दिन बिताउन सक्छन्, त्यसैले अब केही जुक्ति गर्नु पर्यो भन्ने विचार आयो। त्यसपछि पार्वतीले महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, हजुरले वास्ता नगर्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबैले साह्रै दुःख पाएका छौँ। हजुर यसरी बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै काल भयो। हे प्रभु, कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोला। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको छैन भन्ने विचार गरी यताउति हेर्दा कहीँ कतै केही नदेखी देवताहरूले भने होलान् भन्ने अनुमान गर्यो।
फेरि किरातिनी रूपिणी पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वती पनि केही थाहा नपाए जस्तो गरी फलफुलहरू टिप्दै यताउति अल्मलिरहेकी थिइन्। किराँत रूप महादेव त्यहाँ पुगी भन्नुहुन्छ, हे सुन्दरी, तिमीलाई खोज्दा खोज्दा निकै दुःख पाइयो, तिमी कहाँ गएकी थियौ? यस्तो सुनि पार्वतीले, हे किराती, भोक लागेकाले कन्दमूल खान गएकी हुँ, कहीँ गएकी छैन भनिन्। त्यसबेला त्यस्ती अत्यन्त सुन्दरी किरातिनी रूपिणी पार्वतीलाई देख्दा श्री महादेव मोहित भएर मन थाम्न नसकी पार्वतीतर्फ ज्यादै नै ढेपिँदै जानुभयो। त्यस्तो देखि किरातिनी रूपिणी पार्वती भन्दछन्, हे किराती, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताएकी छैन, त्यसैले यस वनमा आई उनैको तपस्या गरी बसेकी छु। तिमी यसरी जबरजस्ती गर्दछौ भने तुरुन्त शराब गरी आत्महत्या गर्दछु। यति किरातिनी रूपिणी पार्वतीले भनेको सुनि किराँत रूप महादेव भन्दछन्, हे सुन्दरी, तिमी यसरी चिन्ता नगर, वास्तवमा म तिमीले चाहेको महादेव नै हुँ, नपत्याएर। श्री महादेवले यति भन्दै आफ्नो ज्योतिरूपको दर्शन दिनुभयो। अनि किरातिनी रूपिणी पार्वतीले मनमा आनन्द मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी कहाँ हिँड्नुहोस्। यस्तो सुनि लौ हुन्छ भनी श्री महादेव उनै किरातिनी रूपिणी पार्वतीका पछि लाग्नुभयो। जाँदा जाँदा दुवैजना हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाई यी त पार्वती पो रहेछन्, मैले छल गर्न लागेको उल्टो मलाई नै पो छक्क्याइन्, आफ्ना बाबा महतारी कहाँ ल्याइछिन्, अब बित्यास परियो, कसो गर्ने होला भन्ने विचार गरी त्यहाँदेखि अन्तर्धान भई श्लेष्मान्तक वनको उत्तरतर्फ किरातेश्वर महादेवका रहनुभयो। यता फेरि महादेवलाई नदेख्दा पार्वती साह्रै विलाप गर्न लागिन्। महादेव कहाँ जानुभयो होला भनी पार्वतीले ध्यान दृष्टि हेर्दा किरातेश्वर शिवलिङ्गका रूपमा रहनुभएको चाल पाइन् र बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको पूजा आराधना गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो। जुन मनुष्यले गौरीघाटमा स्नान गरी किरातेश्वर महादेवको दर्शन गर्दछ त्यसका सबै दुःख नाश होलान्, यस लोकमा धनधान्यले परिपूर्ण होला, सुखपूर्वक जीवन व्यतीत होला र मृत्युपछि कैलाशमा बस्न पाउला। हे अगस्त्य मुनि, पार्वतीले यसरी नित्य तपस्या गरेको देखि श्री महादेवले प्रसन्न भई हँसिलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो। जगन्माता पार्वतीले खुसी मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरलाई मन परिन कि अथवा मबाट अन्य कुनै अपराध भयो कि? यति भन्दै पार्वती श्री महादेव समक्ष नाना तरहले गुनासो गर्न लागिन्। यस्तो सुनि पार्वतीलाई अङ्कमाल गरी काखमा लिई श्री महादेव त्यहाँदेखि अन्तर्धान भई हिमालय पर्वतका घर जानुभयो। त्यसरी महादेव र पार्वती आएकोदेखि हिमालय पर्वत अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि महादेवले पार्वतीलाई, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भयो, अब यहाँ मात्र कति बसिराख्नु, त्यसैले तिम्रा बाबा महतारीसँग बिदा मागौँ भन्दा पार्वतीले हवस् भनिन्। त्यसपछि श्री महादेव ससुरा हिमालयलाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्ग गएदेखि कैलाश शून्य छ, अब हजुरबाट आज्ञा पाए उहाँ जाँदा हौँ। यसरी आफूलाई पिता भनी सम्बोधन गरेको सुन्दा हिमालय बहुतै खुसी मानी श्री महादेवसँग बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, हे सम्पूर्ण देवताका पितामह, हजुरले साधारण मानिसले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। मेरा सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सधैँ हजुरका भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस्। हिमालय यति भन्दै शिव पार्वतीलाई रङ्गी बिरङ्गी वस्त्र आभूषण पहिरिहाई सिंहासनमा बसाले षोडशोपचारले पूजा गरी भोजन गराई पुनः स्तुति गर्दै भन्दछन्, हे भवानी शङ्कर, लक्ष्मीनारायणले समुद्रका घरमा गएर बस्दा समुद्रलाई जस्तो आनन्दको अनुभूति भएको थियो, हजुरहरू मेरा घरमा राज हुनुभएकोमा मलाई पनि त्यस्तै आनन्दको अनुभूति भएको छ। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्केर संसार भस्म गर्न लाग्यो। त्यसबेला त्यो विष कण्ठमा राखी संसारको रक्षा गर्दा तपाईँको नीलकण्ठ नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यसँग युद्ध गर्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्ता सामग्रीहरू तयार गरी दैत्यको वध गर्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। हे देवाधिदेव, ब्रह्मा पनि तपाईँ, चर असर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, आदि र अन्त्य नभएका पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दशदिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। यस्ता तपाईँको महिमा गराउन चतुर्मुख ब्रह्माको पनि तागत छैन, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला? यस्ता तरहले हिमालयले नाना स्तुति गरेको सुनि श्री महादेव खुसी भई हँसिलो मुख गरी, हे पर्वतराज, तपाईँको भक्ति देख्दा म खुसी भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासँग बिदाली पार्वतीलाई काखमा लिई साँडेमा चढी कैलाश पर्वतमा गई प्रथम गणले सहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्याय। तत्सन्नमो नमः।